नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। जेन्जीको आन्दोलन शान्तिपूर्ण थियो, तर त्यो आन्दोलनमा घुसपैठ गर्ने तत्त्व, अराजक, विध्वंसकारी र आतंककारीहरू प्रवेश गराएर उत्पात मचाए। यो लाइन विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीदेखि उनका सबै तहका कार्यकर्ताहरूले कण्ठ पारेका छन्। जेन्जी आन्दोलनबारे जहाँसुकै बोल्नु परे पनि गायत्री मन्त्र झैँ यही लाइन बोलिहाल्छन्। जेन्जी आन्दोलनमा ध्वंस मचाउनेहरू क्रमशः पक्राउ परिरहेका छन्। पक्राउ पर्नेमा नेकपा एमालेको युवा सङ्गठन युवा सङ्घ नेपालसँगै निकट रहेका भनिएका सोनम थेबेलाई विद्या भण्डारीको घर आगो लगाउन संलग्न भएको भन्दै प्रहरीले पक्राउ गरेपछि युवा सङ्घले भनेको छ, सोनम युवा सङ्घको कार्यकर्ता कहिले पनि थिएनन्, तर एमालेका बैठकहरूमा युवा सङ्घकै कार्यकर्ताहरूसँग सोनम पुगेको भिडियो युवा सङ्घबारे जानकारी राख्नेहरूले दिएको जानकारी अनुसार थेबे युवा सङ्घ निकट नै थिए। नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले एमालेका कार्यकर्ताले आफ्नो घर आगो लगाए भनेर आरोप लगाए। गगन थापाले त आफैले चिनेको र निर्वाचनमा समेत भाग लिएका एमालेका कार्यकर्ता आएर आफ्नो घरमा तोडफोड गरेको बताइसकेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली त्यो बेला प्रधानमन्त्री थिए। भदौ 23को नरसंहार उनको सरकारले मचाएको आक्रोश जनतामा थियो, यसकारण उनको घर आगो लगाइँदा जनआक्रोशको रूपमा बुझियो। तर तिनै ओलीले टिक्न खान नदिएर पार्टी नै छाडेर अर्को पार्टी खोलेका माधव कुमार नेपालसँग चाहिँ जनआक्रोश किन थियो र उनको घरमा आगो किन लगाइयो? खासमा माधव कुमार नेपाल, भीम रावलहरू त ओली विरोधी नेताहरू थिए। अर्का झलनाथ खनाल पनि राजनीतिको मूल प्रभावभन्दा अलिकति किनारामै थिए, उनको पनि घरमा आगो लगाइयो। आन्दोलनको प्याटर्न हेर्दा बडो अनौठो देखिन्छ दर्शकबिन। त्यो बेलाका शासक वर्गको घरमा छानी छानी आगो लगाइएको छ अनि ती शासकको उछितो काट्ने घनघोर विरोधीको पनि घरमा आगो लगाइएको छ। अर्थात् विद्रोही र ओली सरकारसँग आक्रोशित भएकाहरूले उनीहरूको घरमा आगो लगाए अनि ओलीको सदैव विरोध गर्ने, कटाक्ष गर्नेहरूको घरमा पनि छानी छानी आगो लगाउन ओलीलाई मन पराउनेहरू अघि सरे। यहाँ अब जेन्जीको आन्दोलनमा घुसपैठ गर्ने तत्त्व, अराजक तत्त्व, आतंककारी भनेर कसैले पनि छुट पाउँदैन, किनभने आगजनीमा माओवादीका कार्यकर्ता पनि संलग्न छन्। उता दाङमा दिल्ली बहादुर चौधरीको घरमा आगो लगाउने काङ्ग्रेसकै कार्यकर्ता संलग्न भएको पनि पाइएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार आफ्नो जलेको घरको अवलोकन गरे। त्यहाँ क्षुद्र वचन शिरोमणि सूर्य थापाले रासोपा र माओवादीका हुल्लडबाजहरूबाट यस्तो क्षति भएकाले तिनीहरूलाई पनि पानी मुनि गए पनि नछाडिने प्रतिक्रिया दिए। दलका नेताहरूले जेन्जीका आन्दोलनमा घुसपैठ भयो भनिरहेका छन्, तर यस्तो घुसपैठ गर्नेमा यिनकै कार्यकर्ताहरूको प्रभाव बढी पाइन थालेको छ। आन्दोलन अनियन्त्रित हुँदै गएपछि लुटेरा अपराधी पनि मिसिन्छन्। राजनीतिक स्कुलिङ पाएका कार्यकर्ता समेत यस्ता अपराधमा संलग्न हुन्छन् भने बुझ्नुपर्छ, राजनीतिक दलहरू दल नभएर अपराधका दलदलमा रूपान्तरण भइसकेका छन्। राजनीतिक दलहरू जुन आदर्श र नैतिकता वहन गरेर चल्नुपर्ने थियो त्यस्तो भएको छैन। दलहरू फरक तौर तरिकाका अपराधीहरूको हातमा गएको छ। हामी जस्ता साधारण प्रकृतिका मानिसहरूले अदालतले जेल जरिवाना तोकेर जेल गएका मानिसहरूलाई मात्रै हामी अपराधी देख्ने गर्छौँ, तर वास्तविक अर्थमा ठुला अपराधी ती हुन् जो ऐन कानुन मिलाएर आफ्नो स्वार्थ पुरा गर्छन्। मन्त्री प्रधानमन्त्री भएर देशको अहित हुने गरी आफ्नो र आफ्नो समूहका गुन्डा र माफियाको हित हुने गरी नीति बनाउनेहरू सबैभन्दा ठुला अपराधी हुन्। प्रहरीहरूले बेला बेला विभिन्न अपराधमा संलग्न भएकाहरूको आँखामा कालो पोती दिएर हत्कडी लगाइदिएर उनीहरूको विवरणसहित अभियुक्त सार्वजनिक गर्छ। हामीलाई लाग्छ अपराधी भनेका यस्ता हुन्छन्। यो बुझाइमै समस्या छ, किनभने ती बिचराहरू त विभिन्न कारणले अपराधी बनेका हुन्छन्। कोही बाँच्नकै लागि चान्चुन अपराधमा जोडिएका हुन्छन्, कोही चाहिँ मान्छे साधारण हुन्छन् तर आवेशमा आएर कुनै अपराध गर्न पुग्छन्। देशमा सबैभन्दा बढी कैदीबन्दी लागु औषधका छन्, त्यसपछि जबरजस्ती करणीका छन्। दुनियाँका कैयन देशले गाँजालाई वैध बनाइसक्यो, नेपालमा गाँजा बेचेको भनेर अनाहकमा कैयन युवाहरू जेलमा छन्। तिनलाई माफी दिएर जेलबाट निकाल्न पनि सकिँदैन। सहमतिमा सम्बन्ध बनाउनेहरूलाई जबरजस्ती गरेको भनेर पनि जेल हालिन्छ। यी सबैलाई हामी जघन्य अपराधका अपराधी ठान्छौँ, तर राज्यको उपल्लो निकायमा बसेर नीतिमै हेरफेर गरेर एकैपटक 3 करोड नेपालीलाई अप्ठ्यारोमा पार्ने, गरी खान नदिने अपराधीलाई हामी नेता भन्छौँ। हो, समस्या यही नै छ दर्शकबिन। देशका खास ठुला अपराधीहरू बडो सुखिला भएर हिँड्छन्। महँगा घडी, जुत्ता, आकर्षक दौरा सुरुवालमा चटक्क मिलाएर कोट, शिरमा कालो टोपी लगाएका हुन्छन्। बोल्दा पनि यसरी भाषा मिलाएर बोल्छन् कि मानौ हामी नेपालीका भाग्य विधाता यिनै हुन्।
उनीहरूको बोलीमा लोकतन्त्र, मानव अधिकार, आर्थिक समृद्धि, गरिबी उन्मूलन, विकास र योजना जस्ता विषयवस्तु हुन्छन्, तर यिनीहरूको भित्री पाटो दुनियाँले देख्नै पाउँदैन। जिल्ला जिल्लामा जाँदा पुरिने गरी माला यिनीहरूकै गलामा पहिराइन्छ, जय जयकार पनि यिनीहरूकै गाइन्छ, तर यिनीहरूको नीतिले देश बर्बाद पारिरहेको तपाईँ हामीले पत्तै पाउँदैनौँ। राजा महेन्द्रले उही बेला कैयन सरकारी उद्योग खोलेका थिए। ती उद्योग पञ्चायतकालमै पनि धराशायी भएका थिए। बहुदल आएपछि धराशायी भएका उद्योगलाई बन्द गर्ने काम कांग्रेस एमाले मात्रैले गरिदिए। अहिले काङ्ग्रेसका युवा भनिरहेका छन्, युवा नेताहरू भन्छन्, सरकारी उद्योग बेचेर बन्द गरेर हामीले निजी क्षेत्रका लागि ढोका खुला गर्यौँ। ती सरकारी उद्योग सबै घाटामा चलेका थिए, त्यो काम गरेर हामीले देशलाई गुण लगाएका छौँ। उनीहरूले भनेको कुरा पुरै असत्य होइन। सरकारी उद्योग भनेको नेता र कार्यकर्ताले लुटेर खाने भाँडो मात्रै बनाएका थिए। बन्द गरिदिँदा नेता कार्यकर्ताको भाँडो बन्द भएको कुरा साँचो हो, तर अर्को साँचो कुरा के हो भने धराशायी उद्योगमा आफ्ना लट्ठैत कार्यकर्तालाई महाप्रबन्धक बनाएर पठाउने, कार्यकर्तालाई कर्मचारी बनाएर पठाउने पनि यिनै कांग्रेस एमाले थिए। करोडौँ अर्बौँको लगानीमा खुलेका उद्योगमा उद्यमशील क्षमतावान मान्छेलाई पठाएर कम्पनी नाफामा लैजाने ग्यारेन्टी गराएर अहस्तक्षेपको नीति लिइदिएको भए कुनै पनि सरकारी उद्योग बन्द हुने थिएन। तर यस्तो काम यिनीहरूले कहिले पनि हुन दिएन। जानी जानी सरकारी उद्योग बन्द गराइदिए। अहिले तपाईँ हामीलाई मूर्ख ठान्दै यिनीहरू भन्छन्, बाँसबारी छाला उद्योग बन्द गरेर कति राम्रो काम भयो, त्यहाँ मुटु अस्पताल खुलेको देखेनौ। यी स्वाटहरूलाई जानकारी रहोस् कि सूर्य टोबाकोले नेपालीलाई चुरोट बेचेर मुटु र क्यान्सर रोगी बनाउँछ, नाफा भारत लैजान्छ। ती रोगीहरूलाई चाहिँ मुटु अस्पताल खोलेर सरकारले उपचार गरिदिनुपर्छ। कम्तीमा जनकपुर चुरोट कारखाना भइदिएको भए त्यो कारखानाले नाफा अरू 5वटा मुटु अस्पताल देशमै चलाउन सकिन्थ्यो होला नि त्यो नाफाबाट। कुतर्क गर्ने नेताहरूलाई मूर्ख भनौँ कि पागल भनौँ, म आफै अलमलमा परेको छु। आज मैले भन्नुपर्ने कुरा अरू पनि छन्, अहिलेलाई छोटो ब्रेक। दर्शकहरू, ब्रेकपछि स्वागत छ। जेन्जी विद्रोह भयो, सरकार ढल्यो, पुराना शासकहरू ज्यान जोगाउँदै भागे, राजनीतिको मैदान खाली भयो। एक प्रकारले भन्ने हो भने विद्रोहीले राज्य सत्ता कब्जा गरे। आन्दोलन जसले सुरु गरेको थियो ती जेन्जीहरू आन्दोलनको जिम्मा लिन सक्ने अवस्थामा भएनन्। राजनीतिमा पाइलै नराखेकाहरूको हातमा सत्ताको बागडोर नै आउँदा उनीहरू सफलता देखेर तर्सिए पनि। परिस्थितिले ठूलो सफलता वा विजय त दियो, तर साहस नहुँदा प्राप्त विजय त्यसै खेर जाने मोडमा आइपुगेको छ। अहिले सबैलाई आफ्नो डम्फु बजाउन अवसर मिलेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले जेन्जी दलहरू र राजासहितको सर्वपक्षीय नयाँ समझदारी गरेर अघि बढ्नुपर्छ भनिरहेको छ। एमालेलाई संसद पुनर्स्थापना, सुशीला कार्कीको सरकार भङ्ग र केपी शर्मा ओलीलाई प्रधानमन्त्री दिए सबै कुरा मिल्छ भन्ने छ। कांग्रेस भन्ने पार्टी चाहिँ हाम्रो देश नेपाल जस्तै भत्ताभुङ्गे दल हो। जसरी नेपाललाई पशुपतिनाथले संरक्षण गरेको छ भन्ने गरिन्छ, त्यसै गरी काङ्ग्रेसलाई पनि पशुपतिनाथले नै चलाएका छन्। यो पार्टीसँग नभएको केही पनि छैन। भिजन छ, सङ्कल्प छ, सिद्धान्त छ, लोकतन्त्रप्रति निष्ठा छ, तर सबै उसको विधानमा वा कागजी दस्तावेजमा छ। तैपनि जनताले सबैभन्दा बढी मत यसैलाई दिन्छन्, ठुलो पार्टी बनाइदिन्छन्। आफूलाई संसदीय व्यवस्थाको हिमायती भन्छ, आफै पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार चलाउँछ। सरकारमा बसेर भ्रष्टाचार बाहेक यो पार्टीका नेताले अरू केही पनि नगरेको जनतामा इम्प्रेसन छ। तर पनि कांग्रेस यति महान छ कि यो पार्टीका कसैलाई पनि लाजै लाग्दैन। लाज पचाउन सक्ने पहिलो पार्टी त एमाले नै हो, तर अनुभवमा चाहिँ पहिलो लवस्तरो पार्टी कांग्रेस नै हो। अब माओवादीका अध्यक्ष प्रचण्डको मौका परस्त शैली बुझ्न एक मापसे प्रेमी बिरामीलाई डाक्टरले दिएको सल्लाह बुझ्नुपर्छ। डाक्टरले बिरामीलाई भनेछन्, तपाईँले रक्सी धेरै पिएर समस्या भयो, अब पिउँदै नपिउनु, पिउनै परे पनि एक ग्लास मात्रै बियर पिउनु। त्यसपछि त्यो बिरामीले आफू बाल्टिन जत्रो गिलास किनेछ अनि त्यसको ग्लास बियर पिउन थालेछ। प्रचण्ड ठ्याक्कै त्यस्तै बिरामी जस्तो देखिन्छन् दर्शकबिन। जेन्जी पुस्ताले यी बुढाहरूले अत्याचार गरे, अब यिनको विदाई हुनुपर्छ भनेर अभियान चलाए। प्रचण्डले आफू जत्रै ग्लास किनेर ल्याइहाले अनि उनले भने, अब म अध्यक्ष रहिन, आजबाट संयोजक भए। संयोजक भनेको बाल्टिन जत्रै ग्लास हो। संयोजक भनेको पनि अध्यक्ष नै हो, अध्यक्ष भन्नु पनि अहिलेलाई संयोजक नै हो। जेन्जीले उनको घर खरानी बनाए, त्यसबाट उनलाई कति पनि पिर परेको देखिएन दर्शकबिन। छोरीहरूको घर पनि जलाए, त्यसले पनि प्रचण्डलाई छोएको छैन, किनभने ती कुनै पनि घर प्रचण्डको परिवारले आफ्नो पौरखले बनाएका थिएनन्। दुर्गा प्रसाईले त भनेकै थिए, गङ्गालाई घर बनाइदिन मैले सहयोग गरेकै हो, बहिनीहरू हुन्, मैले गरे त के बिराए।
खासमा प्रसाईलाई त्यो बेला मेडिकल कलेजको लाइसेन्स चाहिएको थियो, त्यसका लागि उनले नेकपाकालीन अध्यक्ष प्रचण्ड र ओलीको चाकडी पनि गरे। उनीहरूले प्रसाईबाट लिन सक्ने जति सबै लिए, लाइसेन्स चाहिँ दिलाउन सकेनन्। त्यसपछि प्रसाई पनि उनीहरूबाट भड्किए। मेडिकल कलेजको लाइसेन्स नेताको चाकडी गरेर कुनै उपकुलपतिलाई घुस खुवाएर पाइने देश त यिनीहरूले नै बनाएका हुन्। सवारी लाइसेन्स दिँदा 5000 घुस लिने यातायातका कर्मचारीलाई तपाईँ हामी घुसिया देख्छौँ, तर बिरामीको जीवनसँग जोडिएको मेडिकल कलेजको लाइसेन्स किनबेच गर्नेहरूलाई हामी नेता र समाजसेवी देख्छौँ भने दृष्टिदोष त तपाईँ हामीमा पनि रहेछ भनेर बुझ्नु पर्यो कि परेन त? यस्तै छक्का पन्जाबाट विराट मेडिकल कलेजको लाइसेन्स हात पारेको भनेर आलोचित विराटनगरका मेडिकल व्यापारी डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीले नर्सहरूको श्रम शोषण गरेको भनेर ठुलो लफडा भइरहेको छ। नर्सहरू आन्दोलनमा उत्रिएका छन्। सरकारले तोकेको तलब सुविधा पनि दिन नसक्नेलाई मेडिकल कलेज चलाउन दिने त फेरि पनि कांग्रेस एमाले माओवादीहरू नै हुन्, जसले नर्स नै पाल्न सक्दैनन् भने तिनीहरूले कस्तो मेडिकल कलेज चलाउँछन् होला त? विद्यार्थीसँग पाई पाई जोडेर असुली गर्नमा यिनीहरूबाट कहिले पनि भुलचुक नहुने, तर नर्सहरूलाई तलब दिने बेलामा सबै श्रम शोषण गर्ने भन्ने कुरा आपसमा विरोधाभास भयो कि भएन त? अर्का छन् प्रखर राष्ट्रवादी देशभक्त काङ्ग्रेसी नेता सुनिल शर्मा। शर्माका काण्ड 101 छन् दर्शकबिन, तर अहिले यिनको छवि सदाचारी जस्तो बनाइएको छ। विराटनगरदेखि काठमाडौँसम्म मेडिकल व्यापारमा यिनको साम्राज्य छ। गुणस्तरीय शिक्षा र स्वास्थ्यमा यिनको नाम दुर्नाम छ, तर राजनीतिमा यिनले जति सिद्धान्त र सुशासनका कुरा कसैले पनि गर्दैनन्। विराटनगरतिर ज्ञानेन्द्र गिरी भन्ने एकजना डाक्टर छन्, जो पछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति पनि भए वा भनौँ शेखर कोइरालाले बनाइदिए। अहिले तिनै गिरीलाई काभ्रेको कामी डाँडामा लगेर मरणासन्न हुने गरी माओवादी गुरिल्ला लगाएर कुटाउने सुनिल शर्मा नै थिए। शर्मालाई पनि शेखर कोइरालाले मोरङबाट चुनावको टिकट दिलाए, सांसद नै बनाए। स्वास्थ्य मन्त्री भएर आफ्नो व्यापार चम्काउने अभिष्ट पुरा नभएपछि शर्मा काङ्ग्रेसकै विरोध गर्थे। यी सबै विवादित पात्रहरूलाई च्यापेर राजनीतिमा सिद्धान्तको कुरा गर्ने काङ्ग्रेस राजनीतिक दल भन्दा पनि नाफाखोर र स्वार्थ समूहको एउटा अन्डरवर्ल्ड सङ्गठन जस्तो मात्र लाग्छ दर्शकबिन। बाहिरी आवरणमा त काङ्ग्रेस राजनीतिक पार्टी नै हो, तर यसका भित्री पाटा केलाउँदा यसको उद्देश्य अन्डरवर्ल्डको कुनै सङ्गठन जस्तो लाग्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आज भाइटिकाको दिन, यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। तिहार पर्व यहाँहरूको हर्ष उल्लासका साथ मनाइरहनु भयो होला भन्ने किसिमको अपेक्षा हामीले गरेका छौँ। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आजको कार्यक्रममा हामी विशेष गरेर भक्तपुरको बालकोटमा रहेको नेकपा एमालेका अध्यक्षको घरमा, खास गरी केपी शर्मा ओलीको घरमा उनी आफ्नो निरीक्षणमा गएपछि त्यहाँ के कस्ता किसिमका दृश्यहरू देखिए त्यो विषय आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र त्यसै गरी सुशीला कार्की नेतृत्वको सरकारले भारतसँग पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धि सम्बन्धी एउटा सम्झौता गरेको छ। त्यस सम्बन्धमा पनि सार्वजनिक भएका टीका टिप्पणीबारे हामीले केही संवाद गरेका छौँ। त्यो सामग्री पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा स्क्रिनमा हेर्नुहोला। अब ताली र गालीका लागि आजको प्रश्न पनि स्क्रिनमा हेर्नुहोला। दर्शकहरू, अब आजको पहिलो विषय भक्तपुरको बालकोटमा रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास जेन्जी आन्दोलनका बेला जलाइएको थियो। जलेको घर अवलोकन गर्न अध्यक्ष ओलीले एक महिनाभन्दा बढी समय लगाएर बुधबार पुगे। त्यहाँ त्यो घरको पुनर्निर्माण नगरिने, यत्तिकै राखिने कुरा पनि आए। महेश बस्नेत र सूर्य थापा जस्ता अध्यक्ष ओलीका प्रिय कार्यकर्ताले जेन्जी विद्रोहीमाथि आगो ओकले। भक्तपुरमा ओली आफ्नो घर पुग्दा जे जस्तो दृश्य देखियो, हेरौँ यो विशेष सामग्रीमा।
समितिको तगारो र नेपालको सिमानालाई दुईटा महत्त्वपूर्ण किताब चाहिँ बचेको रहेछ। 10,000 भन्दा बढी किताब नष्ट भयो, यो दुईटा चाहिँ बचेछ।
मैले धेरै कुरा केही भनिरहनु पर्ला जस्तो लागेन, किनभने प्राय तपाईँहरूले छाप्ने गर्नुहुन्छ तस्बिर आफै बोल्छ भनेर। यहाँ तस्बिर आफै बोलिराखेको छ, तस्बिर आफै बोल्छ र मैले धेरै केही त भन्नु पर्दैन। यो जसरी छानी छानिकन व्यक्तिका घरहरू जलाइएको छ, लुटिएको छ र यतिसम्म कि कसरी उठाएर लगे भन्ने कुरा आश्चर्य लाग्छ। केही टनका फलामका के अरे उसका ढुङ्गाका मूर्तिहरू जो त्यहाँ आँगनमा बाहिरै राखिएको थियो, त्यहाँ शिवको मूर्ति थियो, बुद्धको मूर्ति थियो, सरस्वतीको मूर्ति थियो। केही तोडफोड गरिएको अवस्थामा सरस्वतीको मूर्ति ठाउँ सारेर बुद्धको ठाउँमा राखेर छोडेको देखिन्छ र अरू मूर्तिहरू सरस्वतीको मूर्तिभन्दा ठुला ठुला थिए। सबभन्दा ठुलो बुद्धको थियो, त्यसपछि शिवको थियो, त्यसपछि सरस्वतीको थियो। सरस्वतीको चाहिँ यहाँ छ, बुद्ध र उसको शिवको मूर्ति चोरिएको छ। अर्थात् कहीँ एकजना दुईजनाले पनि सक्दैन नि, अलिक धेरै चाहिन्छ, मुस्किलै लान सक्छ।
एकजनाले त लान पनि सक्दैन थियो। गाडी नै ल्याएर लग्यो कि।
पटक पटक आयो, तिन चार पटक, तिन चार पटकै आयो।
त्यस्तो खालको सामानहरू समेत चोरी भएको छ भने अरू साना मसिना सामानहरू त चोरी हुनु मामुली कुरा भएको र उनीहरूलाई काम नलाग्ने कुराहरू चाहिँ उनीहरूले आगो लगाएर गएका छन्, त्यो हो पुस्तकहरू। अरू चिजमा चाहिँ त्यति आगो लगाएको छैन, घरमा आगो लगाएको छ, अरू चिज घरभित्रका चिजहरू खाली गरेर आगो लगाएको छ, चोरेर आगो लगाएको छ। ढुङ्गाका मूर्तिहरू तिनीहरू जल्दैनथे, ती मूर्तिहरू पनि छैनन्। ढुङ्गाका मूर्तिहरू थिए, कतिपय अब प्लास्टर गरेका सामानहरू, कतिपय अरू मेटलका छन्, ती पग्लिएर बसेका हुनुपर्ने, त्यस्तो केही पनि छैन। पग्लिएर बसेको, जलेर बसेको त्यस्तो छैन। सबै चिजहरू उठाइएको छ पहिले र उनीहरूलाई काम नलाग्ने कुराहरू मात्रै छोडिएको छ, तपाईँहरूले देखिराख्नै भएको छ। र कुनै त्यस्तो किमती चिजहरू पनि कुनै छोडिएको छैन। थुप्रै गिफ्ट आइटमहरू, किमती चिजहरू थिए, ती सबै चिज चाहिँ त्यो जल्दाखेरि पनि समाप्तै हुने गरी जल्ने चिज होइनन्, तर त्यस्ता चिजहरू लगिएको छ। त्यसो भएर यो बहुतै टार्गेट गरेर यसभन्दा अगाडि पनि केही वर्षदेखि नै यहाँ टार्गेट गरेर पटक पटक आउने गरेकै थिए र खास आपराधिक समूह यस कुरामा उद्योग गरिरहेकै थियो। यो यहाँ मात्रै होइन, मेरो मात्रै होइन, अरूको मात्रै होइन, सबैतिर देशभरि नै जलाइएको छ। एमालेका कार्यालय जलाइएका छन्, एमाले नेता कार्यकर्ताका घरहरू छानी छानी जलाइएका छन् र यसको तयारी पहिलेदेखि थियो र खास गरेर एमाले माथि टार्गेट गरिएको थियो। एकछिनको कुरा 23 गतेको घटनाको प्रतिक्रिया आदि इत्यादि होइन, त्यसभन्दा अगाडिदेखिको प्रतिक्रिया थियो। र पहिले पहिले पनि चैत 15 गते पनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा जाउँ, त्यहाँ हमला गरौँ, आगो लगाउँ भन्ने कुरा, सिंहदरबार जाउँ भन्ने कुरा त्यस बेला पनि भएका थिए, त्यस बेला पनि फैलाउन खोजिएको थियो, तर त्यस बेला उनीहरूले नसकेका हो। अहिले यसपल्ट उनीहरूले सक्ने परिस्थिति बन्यो, उनीहरूले आगलागी गरे र लुटपाट गर्ने ठाउँमा लुटपाट गरे, खास गरेर सरकारका निजी सम्पत्ति लुटपाट गरे, अरू ठाउँमा अदालतमा मुद्दा मामिलाका मिसिलहरू जलाए, सिंहदरबारमा ऐतिहासिक दस्तावेजहरू मिसिलहरू जलाए, यस्तै खालका कामहरू चाहिँ भए। यो एउटा नेपालका विरुद्ध भयानक षड्यन्त्र थियो। उद्योग व्यवसायीहरूका उद्योग प्रतिष्ठानहरू, उद्योगहरू, कल कारखानाहरू जलाइए, व्यवसायहरू जलाइए, केबल कार जलाइए, अरू विभिन्न कुराहरू जलाइए। हुँदा हुँदा स्कुलहरू जलाइए, कलेजहरू जलाइए र शिक्षाका मन्दिरहरू जलाइए, जसलाई शान्ति क्षेत्र भनिन्छ। बालबालिकाहरू, विद्यार्थीहरू, उनीहरूलाई युनिफर्ममा खुलेआम दुरुपयोग गरियो र उनीहरू त्यसरी आन्दोलनमा जान नपर्ने, तर एकदम सामान्य भ्रष्टाचार नियन्त्रण होस् भन्ने माग अथवा अति सामान्य सुशासन होस् भन्ने माग र अति सामान्य ढङ्गले उहाँहरूको यो रोकिएका सामाजिक सञ्जालहरू खुल्ला गरियोस् भन्ने माग, यस्ता मागहरू लिएर त्यही ठानेर विद्यार्थीहरू मैदानमा उत्रिए जेनजीका नाममा। तर कुरा त्यस्तो थिएन, त्यो विद्यार्थीहरूलाई पनि झुक्क्याइयो र त्यसपछि गर्नुपर्ने सबै दुष्कर्महरू, नरसंहार गर्ने कामदेखि लिएर अरू कामहरू मलाई लाग्छ योजनाबद्ध ढङ्गले यो आगजनीको, तोडफोडको, लुटमारको तयारीका साथ भए। अब लुटमार गर्नेहरू कुनै विदेशबाट आएका थिएनन्, लुटमार गर्नेहरू कोही आसपासकै थिए, कोही अलिक परका थिए, कोही कहाँका थिए, तर लुटपाट गर्नेमा सौख देखिन्छ। पछि सामानहरू पक्राउ परेकोबाट पनि थाहा हुन्छ र ती सामानहरू पछि कालान्तरमा पनि पक्राउ पर्दै जानेछन् र त्यस्तो मान्छेहरू पनि आइडेन्टिफाई हुँदै जाँदैछन्। अर्को त मान्छेहरू चिनिएकै पनि छन्। अहिलेसम्म अपराधीलाई कारवाही गर्न सरकारले मानेको छैन। कारवाही गर्नुपर्छ भनेर सप्रमाण प्रहरीले छोडेकालाई तत्काल रिहा गर्न गृहमन्त्रीले आदेश दिएका छन्। र अर्को सुशासनको मैले हिजो मात्रै पनि गृहमन्त्रीको एउटा अन्तर्वार्ता हेरेँ। उहाँको सभ्यता, उहाँको संस्कृति, उहाँको मनसाय, उहाँको आशय, उहाँको गन्तव्य, उहाँले गर्न खोजेका कुराहरू त्यसबाट देखिन्छ र सरकार त्यसमा ती अभिव्यक्तिहरूमा सरकार, सरकारको मनस्थिति, सरकारको उद्देश्य, सरकारको गन्तव्य गृहमन्त्रीको हिजोको अन्तर्वार्तामा छर्लङ्ग देखिन्छ। गृहमन्त्रीजीको मनसाय पुराका पुरा देखिन्छ। अर्थात् यो कुरा मनोभाव चाहिँ के कुरासँग देखिन्छ भने यो तोडफोड, लुटपाट, आगजनी र त्यसको पक्षमा उहाँहरूको मनोभाव देखिन्छ। र जसलाई मर्का परेको छ, क्षति परेको छ, तिनीहरूमाथि उहाँको दुश्मनी देखिन्छ। अर्को कुरा के भने उहाँको दुश्मनी ममाथि देखिन्छ, व्यक्तिगत दुश्मनी देखिन्छ। अब मैले उहाँहरूको सिमाना पनि मिद्दिया छैन, घर कहाँ थाहा पनि छैन मलाई, सिमाना पनि मिद्दिया छैन, केही पनि गरिदिएको छैन, तर दुश्मनी अत्यन्त चर्को देखिन्छ र मलाई गम्भीर आशंका छ सरकारमाथि। सरकारले थप केही गर्ने योजना बनाइराखेको गम्भीर आशंका छ। किनभने सरकारले जेनजी होइनन्, जेनजी भनिएकाहरूलाई बोलाएर तिमीहरू हामीलाई दबाब देऊ, हामी कहाँ डेलिगेसन आऊ, हामीलाई गाली गरे जस्तो गर, दबाब देऊ, अनि त्यो दबाबमा पऱ्यौँ हामी भनेर हामी कारवाही अगाडि बढाउँछौँ, फलानालाई गिरफ्तार गर्छौँ भनेर सिकाएर पठाउनुहुन्छ। उहाँहरू निवेदन देऊ, जाहेरी देऊ भनेर सिकाएर पठाउनुहुन्छ। म यत्तिकै भनिरहेको छैन, यो तथ्य कुरा हो। यो मेरो श्रीमतीले राष्ट्र ब्याङ्कमा 33 वर्ष जागिर खाएर बडो मेहनतले बनाएको, सिर्जना गरेको थियो र यो सबै सङ्ग्रहालयको रूपमा देशलाई छोडिदिने भनेर आफ्ना नामबाट, त्यो नामबाट राजीनामा पास गरिदिइसकेका थियो। त्यसो भएर यो हाम्रो निजी सम्पत्तिको रूपमा थिएन, यो राज्यकै सम्पत्तिको रूपमा एउटा सङ्ग्रहालयको रूपमा थियो। यति हो, हाम्रो अर्को बास नभएको हुनाले हामी बाँचिन्जेलसम्म निकाल्न नपाउने सरकारले भन्ने थियो। यहाँबाट निकाल्न पाइँदैन, हामी छैन्जेल हाम्रो निधनपछि फेरि त्यो सार्वजनिक सम्पत्ति सार्वजनिकै हुन्छ। हामीले यहाँको कुनै चिज चलाउने ओर्ने गरेका थिएनौँ, त्यसको प्रयोग गर्ने गरेका थिएनौँ र त्यसलाई सुरक्षित ढङ्गले राखेका थियौँ।
अब कानुनी प्रक्रिया अनुसार चाहिँ के छ, अगाडि बढ्छ?
मुद्दा मामिला लड्ने त होइनौँ, तर मुद्दा मामिला पनि एउटा माध्यम हो, तरिका हो र मैले लडौँला नलडौँला, तर देशभरिका कार्यकर्ताले नलडेर त कसरी हुन्छ र मुद्दा नदिएर कसरी हुन्छ र? क्षति भएको छ, त्यो क्षति त जसले क्षति गर्यो उसले भर्नु पर्दैन क्षति, जसले क्षति गर्यो उसले दण्डित गर्नु पर्दैन, जसले अरूका घरका सामान लुटेर लगेको छ त्यो दण्डित हुनु पर्दैन, अनि त्यसको क्षतिपूर्ति कसले दिन्छ? त्यो दिनु पर्दैन। यो त राज्यको क्षति हो। सबै सामग्री यो यो आइटम छ भनेर हामीले लेखेर तयार गरेका थिएनौँ, गरे पनि यहीँ राखेको थियो, त्यो सबै जल्यो। कति पुस्तक थिए, कुन कुन पुस्तक थिए, हामीसँग सबै रेकर्ड थियो, यो यो पुस्तक छ, यो यो यसरी छ भनेर सबै सिस्टमेटाइज गरेको थियो, त्यो सबै त गयो। तर सार्वजनिक थियो, त्यो हाम्रो प्रपर्टी थिएन। हामीले सरकारका नाउँमा जे छ यो जमिन, घर, घरभित्रका सरसामग्री सरकारका नाउँमा अथवा सार्वजनिक नाउँमा गरिदिइसकेका थियौँ, त्यो सरकारकै नाउँमा जाने हो। हामी यो घर धरौटी राख्न सक्दैनथ्यौँ, बेच्न सक्दैनथ्यौँ। त्यसो भएर यो एकदमै चलाउन हामीले नपाउने गरी बस्न मात्रै, पकाएर खान पाउँथ्यौँ, बस्ने बेड पाउँथ्यौँ, त्यति हो। अरू दर्शकले हेरे जस्तै राखेका सामान हामीले हेर्ने मात्रै हो। त्यसो भएर त्यो सार्वजनिकीकरण गर्ने बेलामै क्षति भएको हो नि त, हाम्रो क्षति भन्ने हो भने त त्यो क्षति त हामीले मन्जुरले स्वेच्छाले रोजेका क्षति भयो। अब यो जलाउने काम चाहिँ सरकारले प्रोटेक्सन गरेन, जल्यो।
कति हाराहारीको सम्पत्ति चाहिँ तपाईँको यो जल्यो होला लगभग?
यसको सम्पत्तिको किताबको मूल्यको जस्तो कुराले हिसाब हुँदैन।
तर संरचना छ नि
जस्तो भन्नुहोस्, एउटा सिङ्गापुरको कोही महानुभावले मलाई भियतनाममा त्यहाँको आर्टिस्टलाई बनाउन लाएर एउटा मेरो फोटो उपहार दिनुभएको थियो। उहाँको मैले सोधेको थिएँ यो बनाउन कति लाग्यो भन्दा आर्टिस्टलाई मात्रै उहाँले $8,000 दिनुभएको थियो, त्यो आर्ट गर्नेलाई मात्रै। अब त्यसमा चाहिँ नि सबै प्रिसियस स्टोनहरूबाट बनिएको थियो। त्यो प्रिसियस स्टोनको कति पऱ्यो, त्यसको ढुवानी कति पऱ्यो, कहाँ कति पऱ्यो, ती कुराहरू त ती बेग्लै छँदैछ। अब त्यसका अरू पक्षहरू फ्रेमिङ त्यही अनुसारका। त्यसले गर्दा एकजना रुसी आर्टिस्टले मेरो एउटा चित्र बनाउनु भएको थियो गोल्डन उसबाट, त त्यो चित्र अब त्यसको मूल्य कति भन्ने। यसरी यो धेरै करोडको यसको दुई प्रकारको भ्यालु हुन्छ। जो दुर्लभ छ, अप्राप्य छ, त्यसको भ्यालु के भन्ने? सिङ्गल पिस छ दुनियाँमा, त्यसको भ्यालु के भन्ने? त्यो सम्झेर के गर्ने? अब सम्झिन त अलिअलि सम्झिन्छु म, के के थियो के छ, धेरै धेरै कुराहरू म सम्झिन्छु। मेरो श्रीमतीलाई त कुन कुन आइटम कहाँ कहाँ छ, कुन कुन ठाउँमा राखेको छु भन्ने यकिन सबै पनि थाहा छ, सम्झना छ। तर म अलिक त्यति धेरै सम्झिरहन चाहन्न, मलाई अब अगाडि बढ्नु छ।
दर्शकहरू, केपी शर्मा ओलीको निवासमा जे जस्ता दृश्यहरू देखिए, त्यहाँ नेताहरूले जे जस्ता प्रतिक्रिया दिए, त्यो रिपोर्ट मार्फत जस्ताको त्यसै यहाँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। सुशीला कार्की नेतृत्वको सरकारले भारतसँग पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता स्वीकृत गर्ने निर्णय गरेको छ। यस्तो सम्झौता यसअघि अरू कुनै पनि मुलुकसँग भएको छैन। यस्तै प्रकृतिको सम्झौता नेपाल र भारतबीच विक्रम सम्वत 1953तिर राणाकालीन कालमै भएको थियो, त्यसयता विवाद र संशयका कारण भइरहेको थिएन। यो सम्झौतापछि कतिपयले भनेका छन् अब भारतीय कानुन व्यवसायीलाई पनि नेपाल सरकारले नेपालका अदालतमा आएर बहस गर्ने अनुमति दिएको छ। अनि केहीले भारतबाट अपराध गरेर भागेका भारतीय वा अरू देशका नागरिकलाई पनि पक्राउ गरेर भारतलाई दिनुपर्ने अवस्था यो सम्झौताका कारण सृजना भएको छ। तर कानुन न्याय तथा सङ्घीय मामिला मन्त्रालयका सचिव पाराशोर ढुङ्गानाले चाहिँ बाहिर प्रकट भएका टिप्पणीहरू यो सम्झौतासँग मेल नखाने बताएका छन्। सीधा कुरा जनतासँगले सार्वजनिक भएका टीका टिप्पणी र सम्झौताको मूल विषयमा सचिव ढुङ्गानासँग केही प्रश्न गरेको छ। सुनौ सचिव ढुङ्गानाको यो जवाब।
पारस्परिक कानुनी सहायता सन्धि सम्बन्धी सम्झौता मन्त्री परिषदले स्वीकृत गर्यो भन्ने विषय बाहिरिएको छ। यो कस्तो सन्धि स्वीकृत भएको हो? के यसले संसदको अनुमोदन माग गर्छ?
यो उसले चाहिँ हाम्रो उसले ऐनले पारस्परिक कानुनी सहायता सम्बन्धी भन्ने ऐन छ होइन।
हजुर
अब त्यो ऐन अनुसार त्यो ऐनले सरकारले पारस्परिक मुलुकमा पारस्परिक कानुनी सहायताको सन्धि गर्न सक्ने कुराहरू छ होइन।
हजुर।
त्यो पारस्परिक कानुनी सहायता ऐन अन्तर्गत बन्छ, ऐनभन्दा बाहिर जाँदैन, ऐनभन्दा बाहिर गएर गर्न पाइँदैन। ऐन अनुसार हामीले कुनै देशहरूसँग कसरी गर्ने भन्ने कुरा सरकारको डोमेनभित्रको विषय हो।
अहिलेसम्म कतिवटा देशसँग यस्तो सम्झौता गर्नुभयो?
अब भयो भने एकवटा देशमा
यो सम्झौता संसदले अनुमोदन गर्नुपर्ने हो कि होइन?
होइन, यो त संसदमा लानु पर्दैन, यो त ऐनले, संसदले त ऐनले दिएको छ होइन।
सुपुर्दगी सन्धि नभएको अवस्थामा यो सम्झौताकै आधारमा एक अर्का देशका संदिग्धहरूलाई जिम्मा लगाउन सकिन्छ वा सकिँदैन?
त्यो त हाम्रो देशमा विदेशकोले बस्न गर्न पाउने कि नपाउने हाम्रो अरू कानुनले गाइड गर्छ, उहाँको देशमा अनि अरू कानुनले। यो कानुनमा त त्यस्तो व्यवस्था कहाँ छ र? हाम्रो त्यो सम्झौतामा त्यस्तो हुँदैन। यो तपाईँको बहस पैरवी भन्दा पनि अनुसन्धानको विषय, प्रमाण सङ्कलन गर्ने विषय, प्रमाण सङ्कलन गर्ने विषय, प्रमाणमा लिन नमिल्ने नमिल्ने विषय, यस्ता विषयहरू जस्तो अहिले चाहिँ इन्डियामा अथवा मानव एकछिनलाई मान्नुहोस्, इन्डियामा चाहिँ तपाईँको कुनै घटना घटेको छ, नेपालको घटना घटेको छ, त्यहाँ प्रमाण छ होइन।
हजुर।
त्यो प्रमाणलाई हामीले यहाँ कसरी ल्याउनु त, वैधानिक हिसाबले वैध कसरी बनाउने भन्ने विषयमा हो। अब यो बहस पैरवी यो कुराहरू अहिले कसले कहाँ उठाएको छ भन्ने सुनेको थिएँ मैले। बहस पैरवीको विषय होइन यो खास,
कोही मान्छे नेपालको मान्छे अपराध गरेर भारतमा लुक्यो अथवा भारतको मान्छे अपराध गरेर नेपालमा लुक्यो भने पक्राउ गरेर एकअर्काको देशलाई जिम्मा लगाउन अब औपचारिक रूपमा बाटो खुलेको हो।
त्यो त सुपुर्दगी सन्धि भन्ने हुन्छ फेरि होइन।
हजुर
यो त्यो अपराधीहरूको आदान प्रदान गर्ने विषयमा सपुर्दगी सन्धि हुन्छ होइन, सपुर्दगी सन्धि हुन्छ होइन।
हजुर हजुर हजुर
अनि अब यसमा चाहिँ के हो भने खास गरिकन यो तपाईँको एमएलए भनेको म्युचुअल लिगल एसिस्टेन्स भनेको लिगल कानुनी सपोर्ट गर्ने कुराहरू हो होइन।
हजुर।
क्राइमसँग रिलेटेड अरू लगायतका प्रमाणहरूको विषयको सँग सम्बन्धित हुन्छ के यो।
ए हजुर।
त्यो अरू विषय तपाईँले त्यो बहसको कुरा भन्नुभयो नि, त्यो विषय त त्यो देशको कानुनले, यो देशको कानुनले, कानुनमा जे व्यवस्था लेखिएको छ त्यही अनुसार हुन्छ।
सुपुर्दगी सन्धि नभएको अवस्थामा तेस्रो मुलुकको मान्छे नेपालमा छ अथवा भारतमा छ भने पनि एकअर्का देशलाई जिम्मा लगाउने कुरा यो सम्झौतामा हुँदैन होइन?
यो त म्युचुअल लिगल एसिस्टेन्स भनेको तपाईँको लिगल डकुमेन्टहरू होइन, लिगल डकुमेन्टहरू प्रमाणहरू आदान प्रदान गर्ने विषयको हो।
हजुर। यो सम्झौताका सम्बन्धमा अहिले संशयपूर्ण टिप्पणीहरू भइरहेका छन्। सम्झौताले गर्ने काम चाहिँ ठ्याक्कै के हो, एकपटक फेरि भनिदिनुहोस् त।
यो अघिल्लो सरकारको पालामा पेस भएको हो, अहिलेको सरकारले स्वीकृत गरेको हो, त्यति हो।
बिचमा अघिल्ला सरकारले प्रस्ताव गरेका जति पनि विषयहरू थिए ती सबै विषयहरू सरकारले खारेज गर्यो भनेर समाचारहरू बाहिरिएका थिए। फेरि तपाईँले अहिले भन्नुभयो यो पहिलेकै सरकारले अघि बढाएको विषय थियो, कुरा के हो?
खारेज गर्ने भन्ने हुँदैन क्या, किनभने सक्सेसरै हुन्छ सरकार। तर के हुन्छ भने सरकारको पोलिसी कहिलेकाहीँ चेन्ज हुन्छ होइन, पोलिसी प्राथमिकता चेन्ज हुन सक्छ।
हजुर
त्यो प्राथमिकता चेन्ज हुने विषय केही विषय हुन सक्छन्, तर अब त्यो केही चिज विषय चेन्ज भयो भने ती विषय चेन्ज हुन्छन्। त्यो चेन्ज भयो हुनाले अब एउटा अभ्यास चाहिँ के छ भने जुनसुकै मन्त्री परिषद आए पनि मन्त्री परिषदको अघिल्लो मन्त्री परिषदले गरेका निर्णयहरू चाहिँ अहिले तत्काल यसको फिर्ता लिएर फेरि सुरु गर्ने भन्ने हुन्छ।
हजुर।
अगाडि पनि त्यो हुन्थ्यो, सबै त्यो हुन्थ्यो होइन।
ए हजुर।
अनि त्यो आएपछि अब के हुन्छ भने यो आएको बेला अस्ति त्यही निर्णय एउटा गरे, निर्णय त निर्णय गरेको भनौँ न, निर्णय गरेर त्यो गरे हुनाले त बाहिर चाहिँ त्यस्तो हल्ला आयो होला। तर सबै विषय कहाँ हुन्छ त, अहिले त भइराखेका छन् त हाम्रो अनि नियमावलीहरू गइरहेका छन् कतिपय अघिल्लो सरकारको बेलाका होइन।
ए हजुर।
अनि कतिपय अब यो तपाईँले थाहा पाइहाल्नुभयो, यो डकुमेन्ट अघिल्लो सरकारले पेस गरेको, पेस गरेपछि फिर्ता गर्ने भन्यो, फिर्ता भयो, फेरि गयो, पास भयो।
हजुर
पारस्परिक कानुनी सहायता सम्बन्धी ऐन भन्ने छ हाम्रो।
हजुर।
त्यो ऐनमा के के विषय गर्ने भन्ने छ, त्यो विषयलाई कसरी गर्ने भन्ने मात्रै हो क्या यो सन्धि
ए ओके ओके।
सम्झौता एग्रिमेन्ट। के के विषयहरू गर्ने भन्ने कुरा ऐनमा छ। त्यही ऐनलाई कार्यान्वयन गर्नको लागि पहिल्यैदेखि धेरै तयारी थियो र अगाडि हामीले साउनतिर यो क्याबिनेटमा पेस गरेका थियौँ होइन, साउनमै पेस गरेको हो।
हजुर
साउनमा पेस गरेको थियो अस्ति। अब त्यो तपाईँले सुने जस्तै सबै विचार गर्ने भन्ने हिसाबले फिर्ता आयो। फिर्ता आइसकेपछि तुरुन्तै हामीले केही पनि चेन्ज भएको छैन। फेरि त्यही डकुमेन्ट ठ्याक्कै जे सरकारको थियो त्यही पेस गऱ्यौँ, त्यही पास भयो। कानुन व्यवसायी प्रमाणपत्र प्राप्त गरेको व्यवसायीले सम्बन्धित अदालतको अनुमति लिनुपर्छ हाम्रो नेपालमा बहस गर्दा, र कुनै खास मुद्दाको सम्बन्धमा कुनै खास पक्षको तर्फबाट अदालतमा उपस्थित भई बहस गर्न अदालतले अनुमति दियो भने कुनै विदेशी मुलुकबाट कानुन व्यवसायी प्रमाणपत्र प्राप्त गरेको व्यक्तिले अथवा कानुन व्यवसायीले त्यो अदालतबाट अनुमति लियो भने मात्रै पाउँछ क्या, त्यस्तो कानुन व्यवस्था छ। त्यो कानुन व्यवसायी परिषद ऐनको दफा 25मा होइन, दफा 25मा 25को तपाईँको उपदफा 2मा है, 25को उपदफा 2मा नेपाल कानुन व्यवसायी परिषद ऐन होइन, परिषद ऐन 2050 को दफा 25 को उपदफा 2मा विदेशी वकिलले कुन अवस्थामा पाउँछ कुन अवस्थामा पाउँदैन भन्ने क्लियर कट छ।
हजुर हजुर
यसमा त्यो विषय होइन, होइन, यसमा त अनुसन्धानको विषय हो।
हजुर।
अनुसन्धान गर्ने, त्यसपछि आएर प्रमाण जुटाउने, त्यो प्रमाणलाई यहाँ पठाउने, यहाँका प्रमाण त्यहाँ दिने, त्यो पनि विभिन्न प्रोसेसहरू हुन्छ। त्यो ऐनले अघि भनिसकेँ मैले तपाईँलाई होइन, पारस्परिक कानुन सहायता ऐन, त्यो ऐन अनुसार हुन्छ। विदेशबीच एमओयु नभए के अरे यो एग्रिमेन्ट नभएपछि त्यो गर्न नमिल्ने, कार्यान्वयनमा त्यो ऐनलाई कार्यान्वयनमा लैजानलाई बनाएको हो यो।
हस्, धन्यवाद सर।
दर्शकहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। आजको कार्यक्रम हामीले रेकर्ड गराएका छौँ। फेरि पनि यहाँहरू सम्पूर्णलाई तिहारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ न्यूज 24 टेलिभिजनको तर्फबाट र कार्यक्रम सिधा कुरा जनतासँगको टिमबाट यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्दै आजका लागि कार्यक्रम प्रस्तुता म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।